नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। मधेशमा प्रधानमन्त्री साहको पुतलादहन। रौतहटको मौलापुर नगरपालिकामा लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत नपठाइएको भन्दै स्थानीयले आन्दोलनलाई थप चर्काएका छन्। मौलापुरमा बिहिबार स्थानीयले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पुतलादहन गर्दै सङ्घीय सरकार विरुद्ध नाराबाजी समेत गरेका छन्। नगरपालिकाको प्रशासनिक नेतृत्व रिक्त हुँदा बजेट कार्यान्वयन, विकास निर्माणमा कर्मचारी तलब तथा विभिन्न सामाजिक कार्यक्रम प्रभावित भएको भन्दै उनीहरूले तत्काल प्रमुख प्रशासकीय अधिकृत खटाउन माग गरेका छन्। प्रदर्शनका क्रममा आन्दोलनकारीहरूले मौलापुरको बजेट फ्रिज गराउने बालेन सरकार विरुद्ध कडा रूपमा प्रदर्शन गर्दै मौलापुरमा हाकिम पठाउ, सम्मानित अदालतको आदेश पालना गर, मौलापुरलाई हाकिमविहीन बनाउने षड्यन्त्र बन्द गर लगायतका नाराबाजी गरेका थिए। मिटर ब्याजीहरूको पैदल मार्च जनकपुर धामबाट सुरु। मिटर ब्याजी विरुद्ध किसान मजदुर आन्दोलन नेपालले विभिन्न 6 बुँदे माग अघि सार्दै बिहिबारदेखि जनकपुर धामबाट काठमाडौँसम्मको पैदल यात्रा न्याय मार्च सुरु गरेको छ। पूर्वनिर्धारित कार्यक्रम अनुसार मिटर ब्याजी विरुद्ध किसान मजदुर आन्दोलन समितिका अध्यक्ष अवधेश कुशवाहाको नेतृत्वमा पैदल मार्च पास जनकपुर धामको तिरुतिया गाछीबाट सुरु भएको हो। करिब 15 दिनको लामो पैदल यात्रा पश्चात काठमाडौँ पुग्ने लक्ष्य रहेको अध्यक्ष कुशवाहाले जनाइएको छ। उनका अनुसार सो पैदल मार्च पासमा 200 भन्दा बढी मिटर ब्याजी पीडित हिँड्दै काठमाडौँसम्म पुग्ने आन्दोलनमा मिटर ब्याज पीडितहरू सहभागी हुने र काठमाडौँ पुगेर सरकारमाथि दबाब सिर्जना गर्ने तयारी गरेको अध्यक्ष कुशवाहाले बताए। सरकारले मिटर ब्याज अपराध र त्यसबाट उत्पन्न समस्याको समाधानका लागि हालसम्म 3-3वटा आयोग र एउटा कार्यदल गठन गरे पनि प्रभावकारी पहल हुन नसक्दा यो स्रोत पैदल मार्च निकाल्नु परेको उनले बताए। सूत्र प्रणाली अवरोध, भुक्तानीमा समस्या। धनुषाका अधिकांश स्थानीय तहको आर्थिक गतिविधि वित्तीय कारोबार सञ्चालनका लागि प्रयोग हुँदै आएको सूत्र प्रणाली आर्थिक वर्षको अन्तिम दिन निकै सुस्त गतिको कारण अवरोध हुँदा समस्या उत्पन्न भएको छ। प्रणालीमा आएको अवरोधका कारण विकास निर्माणको भुक्तानीसँगै कर्मचारीको तलब भत्ता तथा अन्य अनिवार्य वित्तीय दायित्व भुक्तानी हुन नसक्ने अवस्था रहेको सरकारवाला कर्मचारीहरूले बताएका छन्। जनकपुरधाम उपमहानगरपालिकाको सूत्र प्रणालीको सर्भर बिहिबार बिहान 10 बजेदेखि करिब 12:30 बजेसम्म डाउन भएको कारण हो। हल्लाको अवस्था समेत उत्पन्न भएको थियो। धनुषाका अधिकांश स्थानीय तहको आर्थिक गतिविधि वित्तीय कारोबार सञ्चालनका लागि प्रयोग हुँदै आएको सूत्र प्रणाली आर्थिक वर्षको अन्तिम दिन निकै सुस्त गतिको कारण अवरोध हुँदा समस्या उत्पन्न भएको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।